हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 को लिमिट अफ अल्जेब्रिक फंक्सन लिमिटको पहिलो एक्सर्साइजको हामी वान शट भिडियो लिएर उपस्थित भइसकेका छौँ। सो आजको भिडियोमा हामी टोटली पुरै जति पनि एक्सर्साइज छन् लिमिटको पहिलो एक्सर्साइज हैन, त्यसमा चाहिँ हामी प्याटर्न कस्तो छ हैन, क्वेसनहरूको प्याटर्नको आधारमा चाहिँ हामी के गर्छौँ भने स्टडी गर्न गइरहेको छौँ। हैन, किनभने यदि एउटा एउटा क्वेसन यदि हामी मेमोराइज गर्न हैन खोज्यो भने त्यो चाहिँ के हुन्छ भने कम्प्लिकेटेड हुन जान्छ। तर यदि हामी प्याटर्न अनुसार यदि पढ्यो भने भोलिको दिनमा टेक्स्ट बुकबाट जस्तै जस्तै अरू अरू क्वेसन पनि इक्जाममा आइदियो भने हामी चाहिँ गर्न सक्छौँ। त्यसैले इन्डिभिजुअल क्वेसन पढ्नुभन्दा राम्रो के छ भने हामी यदि प्याटर्न बनाएर यदि पढ्यो भने that will be much and more effective हैन, धेरै चाहिँ के हुन्छ त्यो चाहिँ प्रभावकारी चाहिँ हुन्छ। सो वान सर्ट भिडियो लिमिटको सुरु गर्नुभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने पहिला लिमिटको चाहिँ एकैछिन हामी के गर्छौँ तपाईँको मिनिङ चाहिँ बुझ्छौँ। सो लिमिट भनेको के हो, हो कि होइन? जस्तो कि लिमिट भनेको अब यसलाई हामी प्र्याक्टिकली आफ्नो लाइफसँग कसरी रिलेट गर्न सक्छौँ लिमिट हैन। अब डेफिनेसन लेख्नु पर्यो भने त हैन, डेफिनेसन लेख्नु पर्यो भने त हामी डाइरेक्ट के लेख्न सक्छौँ तपाईँको कि लिमिट हैन तपाईँको एक्स टेन्स टु के हुन्छ तपाईँको एक्स टेन्स टु ए अनि एफएक्स जहाँ चाहिँ के हुन्छ यो तपाईँको के भइदिन्छ यो एल एक्जिस्ट गर्छ। मतलब के भयो कि एक्स जति जति तपाईँको ए को क्लोज जान पुग्छ हैन, एक्स जति जति तपाईँको ए को क्लोज जान पुग्छ त्यत्तिकै एफएक्सले के गरिदिन्छ तपाईँको फङ्सनले के दिन्छ भने एउटा लिमिटिङ भ्यालु दिन्छ। त्यसैले हामी के भन्छौँ लिमिट। सो यो त के अरे तपाईँको यो त म्याथमेटिकली रिप्रेजेन्टेसन भयो, डाइरेक्ट हामी सिलेबसमा कुद्यौँ। तर यसलाई हामी आफ्नो लाइफसँग कसरी रिलेट गर्न सक्छौँ त? यसलाई आफ्नो लाइफसँग रिलेट गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो भने मानौ म कसैलाई के भनिरहेको छु कि होइन, म कसैलाई भनिरहेको छु कि यो सबै मानौ मेरो हातमा 20-25 वटा चक्लेट छ, यो चक्लेट यो मान्छेलाई मैले के भनिरहेको छु कि भाइ यो चक्लेट होइन, यो चक्लेट तिमी चाहिँ लिन सक्छौ, हो कि होइन? तर तिम्रो हरेक पाइला चाहिँ के हुनु पर्यो, पहिलाको पाइलाको आदि हुनु पर्यो। Did you get my point? हैन, मैले के भने यो व्यक्तिलाई हैन, ल यो म छु, यो ए भन्ने व्यक्ति छ, ए भन्ने व्यक्तिलाई मैले के भने कि तिम्रो यो चक्लेट चाहिँ भयो, तर तिमी जुन फर्स्ट स्टेप चल्छौ नि त्यसको चाहिँ के हुनेवाला छ रे, त्यसको के हुन्छ, त्यसको तिम्रो नेक्स्ट स्टेप चाहिँ के हुन्छ, त्यसको चाहिँ आदि चाहिँ हुनु पर्यो है। मतलब म यदि अहिले एक पाइला हिँडेँ भने नेक्स्ट स्टेपमा मेरो त्यो पाइलाको त्यो लेन्थको चाहिँ के हुन्छ तपाईँको आदि डिस्टेन्स चाहिँ ट्राभल गर्न सक्नु पर्यो। यसलाई हामी आफ्नो लाइफसँग यसरी रिलेट चाहिँ गर्न सक्छौँ। ल यो डायग्राम मैले जुम गरेँ ताकि बुझ्न सजिलो होस्। अब म तपाईँलाई के भन्छु हैन, यसको मिनिङ अब यहाँ चाहिँ हामी हेरौँ, यहाँ हेरौँ, ठिक छ। ल यहाँ हेरौँ त, ल यो स्टेप चाहिँ मानौ यति सेन्टिमिटर भयो, let us suppose तपाईँको के भयो यति डिस्टेन्स भयो। नेक्स्ट स्टेप के हुन्छ तपाईँको यसको आदि है, नेक्स्ट स्टेप के भयो तपाईँको, ल यसो गरौँ न, यसो गरौँ हैन, यसलाई मार्करकै लेन्थ अनुसार चाहिँ नापौँ। ल मार्करकै लेन्थ अनुसार यहाँ आयो, ल मार्करको लेन्थ भयो। अब मार्करको लेन्थ अनुसार अब नेक्स्ट स्टेप के हुन्छ तपाईँको यसको आदि। सो यसको आदि यदि गर्नुभयो भने यहाँसम्म आउला हैन। ल नेक्स्ट स्टेप यति भयो। अब यसको पनि आदि गरौँ है, यसको पनि आदि गरौँ, ल यहाँसम्म आयो। यसको पनि के गरौँ आदि गरौँ, ठिक छ। ल यहाँसम्म आयो, ठिक छ। अब यसको पनि के होला तपाईँको आदि, यसको पनि आदि, यसको पनि आदि, आदि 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 आदि, हो कि होइन? सो अब चाहिँ के हुन्छ तपाईँको यति फाइन नम्बर भइदिन्छ कि यसलाई हामी जुम पनि गर्न सक्दैनौँ। हेरिरहेछौँ, हामी यसलाई जुम पनि गर्न सक्दैनौँ। सो यो के भयो तिम्रो, this means what, this means तिम्रो के भयो कि एक्स हैन, एक्स के भयो तिम्रो यहाँ चाहिँ एक्स के भयो तिम्रो हरेक स्टेप्सको के भइदियो तिम्रो आदि भइदियो है, स्टेप्सको आदि भइदियो। र फाइनली जुन स्टेप चलिरहेछन् त्यो चाहिँ एक्स छ है, तर जहाँ गएर चाहिँ रिपिटेडली हैन रिपिटेड भ्यालु आइरहेछ त्यसलाई के भनिदिन्छौँ हामी, this is the limiting value, कि अब योभन्दा अगाडि ऊ जान सक्दैन। उसलाई चक्लेट खान मन त थियो हैन, तर कन्डिसन के राखिदियो हैन, कन्डिसन के राखिदिएँ मैले कि तिम्रो हरेक स्टेप चाहिँ अर्को स्टेपको के हुनु पर्यो रे, आधी स्टेप हुनु पर्यो यो, हैन। अब योभन्दा अगाडि मुभै गर्न सक्दैन, भले त्यो चाहिँ तपाईँको के हुन्छ, जस्तो कि ल अब मानौँ न कहाँसम्म आएको होला, ल 2 किलोमिटर, 2 पोइन्ट कति हुन्छ, 0 1 2 2 2 3 4 5 6 जे पनि हुनसक्छ। अब यहाँ आएर तपाईँको लिमिटिङ भ्यालुमा पछाडिको डिजिट मात्र चेन्ज होला, त्यो पनि पछि गएर यति फाइन नम्बर, यति सानो नम्बरमा चेन्ज देखाइदेला, जहाँबाट चाहिँ उसले के गर्न सक्छ, त्यो चाहिँ के हुन्छ, त्यो नम्बरमा कुनै पनि असरै पर्दैन है। So this is called what, this is called as what, limit. जहाँ तपाईँको यो पाइला भयो है, यहाँ कन्फ्युजन के हुन्छ कि भाइ लिमिटिङ भ्यालु को छ, एक्स को छ। यहाँ हामीले के बुझ्नु पर्यो कि एक्स टेन्स टु ए भनेको यो स्टेप्स भयो, यो के भयो तपाईँको स्टेप्स भयो है, स्टेप्स भयो। यो चाहिँ तपाईँको के हो, x tends to a by 2 भनेको स्टेप्स भयो, स्टेप्स चलिरहेको स्टेप्स भयो। अनि यो लेन्थ जुन ट्राभल गर्यो नि, यो जुन लेन्थ ट्राभल गर्यो त्यो चाहिँ तपाईँको के भइदिन्छ, लिमिटिङ भ्यालु, कि म यति टाढासम्म मात्र जान सके, ठिक छ। चक्लेट खान सक्यो त ऊ चक्लेट खान सकेन, यसैलाई के भनिन्छौँ हामी, लिमिट है। अर्को इक्जाम्पल एउटा अझ लिउँ। अर्को इक्जाम्पलमा मानौँ तपाईँको हैन फङ्सन एफएक्स हैन, limiting value x tends to के रहेछ, a is equal to L आउँछ। यसैको यदि ग्राफ हेर्नुहुन्छ भने, यसैको यदि हामी ग्राफ हेरौँ हैन, यसको यदि हामी एनालाइसिस गर्छौँ भने मानौँ एक्स छ अनि यो चाहिँ तपाईँको के छ अरे, फङ्सन छ है। र फङ्सनको ठाउँमा हामी के दिन्छौँ तपाईँको, के दिने ल भन, फङ्सनको ठाउँमा के दिन्छौँ हामी, फङ्सन भनेको ल 1 बाई के दिउँ, एक्स, ठिक छ। ल एक्स इक्वल टु यदि मैले 1 राखेँ भने हैन, एक्स इक्वल टु 1 राखेँ भने 1 बाई 1 के भइदिन्छ तपाईँको 1। एक्स इक्वल टु मानौँ हाफ राखेँ भने हैन, एक्सको ठाउँमा हाफ राखेँ भने के हुन्छ तपाईँको 1 बाई 0.5 मतलब 1 बाई 5 बाई 10 मतलब कति भयो तपाईँको 10 बाई 5 कति भइदिन्छ तपाईँको 2 भइदिन्छ हैन। सो यहाँ के आइदियो तपाईँको 2 आइदियो, ठिक। यहाँ चाहिँ म के गर्छु तपाईँको एक्स इक्वल टु मानौ है, एक्स इक्वल टु मानौ मैले 0.1 राखेँ हैन, यसले के दिन्छ तपाईँको 10 दिन्छ हैन। तपाईसँग क्यालकुलेटर छ, मसँग अहिले छैन हैन। सो 1 भयो, डेसिमललाई फ्र्याक्सनमा चेन्ज गर्नुहोस्, हामी कति पाउँछौँ तपाईँको 10 पाउँछौँ। यदि यसैको ठाउँमा तपाईँ 0 पोइन्ट कति दिनुहुन्छ, 0.01, यहाँ 100 दिनु हैन, 0.001, यहाँ कति आइदिन्छ तपाईँको 1000 आइदिन्छ, 0.3 वटा 0 1, यहाँ कति आइदिन्छ तपाईँको 4वटा 0 भइदिन्छ। यसको मतलब के भयो हैन, ल 0.1 2 3 4 5 6 7 8 9 10, 10वटा 0 अनि 1 दियो। त्यसो भए के भयो तपाईँको 10वटा 0 छ नि, 1 2 3 4 5 6 7 8 9 10 अनि 11। सो मतलब के भयो कि यहाँ जति सानो नम्बर हामी दिन्छौँ हैन, ध्यान दिनुहोस् कि x equal to ए मतलब के भयो, यो ए को भ्यालु भयो है। यो चाहिँ के भयो तपाईँको ए को भ्यालु भयो। ए को भ्यालु पनि कन्स्ट्यान्ट हुँदैन, ए को भ्यालु पनि के हुन्छ तपाईँको कन्स्ट्यान्ट हुँदैन। ए को भ्यालु हामी भ्यारी यदि गर्छौँ भने र है, सरी यहाँ उल्टो भयो, यहाँ के भयो, यहाँ तपाईँको हाम्रो के भइदियो, हाम्रो उल्टो भइदियो है। हामी यहाँ तपाईँको के छ, यहाँ हाम्रो यो फङ्सन एफएक्स को भ्यालु छ है, एफएक्स मतलब के भयो 1 बाई एक्स को भ्यालु छ यो, अनि त्यसपछि यो चाहिँ के छ तपाईँको एक्स टेन्स टु के छ a. So x tends to ए मा चाहिँ के छ, ए को भ्यालु यो छ, मतलब एक्स को जुन भ्यालु हामी राख्छौँ त्यो एउटै कन्स्ट्यान्टै भ्यालु राख्दैनौँ, कन्स्ट्यान्ट भ्यालु चाहिँ हामी राख्दैनौँ। ए को भ्यालु पनि तपाईँको के हुन्छ फरक फरक चाहिँ हुन्छ, जसको कारण के हुन्छ भने एफएक्समा पनि के आउँछ तपाईँको फरक फरक चाहिँ देखा पर्छ। तर क्वेसनमा त हामी एउटै भ्यालु राख्छौँ हैन, याद छ तपाईँलाई, क्वेसन तपाईँले गरिसक्नुभयो होला अथवा क्लासमा पढ्नुभयो होला अथवा भिडियो हेर्नुभयो होला मेरै त हैन, तपाईँ त के पढ्नु भएको छ कि लिमिट एक्स टेन्स टु 2 हैन, मानौ 2x plus 3 equal to कति हुन्छ, तपाईँ त इजिली के लेख्नुहुन्छ कि भाइ एक्सको ठाउँमा 2 छ, सो 2 इन्टु 2 प्लस 3 कति भयो तपाईँको 2 दूनी 4 प्लस 3 4 3 कति हुन्छ? 7। तपाईले त यो फङ्सनको भ्यालु कति आइदियो रे? 7 आइदियो। तर यहाँ ध्यान के दिनुस् कि x tends to 2 छ, मतलब tends to 2, close to 2 छ भने एफएक्स तपाईको 7 दिन्छ। तर एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो कि यही फङ्सनमा लिमिट x tends to 1 पनि हुन सक्थ्यो नि, ओके हैन? र छ पनि, र के छ? छ पनि। जति बेला भ्यालु हामी के पाउँछौँ x को ठाउँमा 1 राख त 2 1 जा 2 3 कति हुन्छ? 5 हुन्छ। हुन्छ कि हुँदैन है? सो यसको मतलब के भयो कि यहाँ x tends to 2 छ नि, that means x को भ्यालु जसरी हामी यहाँ 2 राख्यौँ, त्यस्तै 1 राख्यौँ, त्यस्तै हामी यहाँ 1 राखेका छौँ, 0.5 राखेका छौँ। तर यदि लिमिट निकाल्नु पर्यो भने at a certain point x, जस्तो कि यहाँ x tends to 2 दिएको छ, मतलब एक्ज्याक्टली 2 x यदि 2 को नजिक गयो भने फङ्सन के देला त? फङ्सन 7 देला। त्यस्तै यहाँ हामी के भन्न सक्छौँ कि x हैन, ल यही क्वेसन हैन, ल यसैलाई म के लेख्न सक्छु? लिमिट x tends to हैन, x tends to के छ? x tends to 1 गरिदिनुहुन्छ भने हैन, यहाँ चाहिँ के हुन्छ? फङ्सन के छ? 1 बाई x ले के भ्यालु दिन्छ तपाईको? यो 1 देला, ओके हैन? त्यस्तै यदि लिमिट x tends to मानौ 0.1 गरिदिनुस्, 0.1 गरिदिनु भयो भने 1 बाई x ले के देला तपाईको? 10 देला। सो x त हामी जहिले पनि क्वेसनमा x एउटै भ्यालु पाउँछौँ हैन, त x एउटै भ्यालु पाउनु भनेको मतलब के हो? फङ्सन त छ, डिफ्रेन्ट भेरिएबल x को भ्यालु डिफ्रेन्ट छ भने लिमिटिङ भ्यालु पनि हामी डिफ्रेन्ट पाउँछौँ। तर कुनै एउटा सर्टेन पोइन्टमा पनि एउटा सर्टेन लिमिट पोइन्ट चाहिँ हामी पाउने हो है। त्यसैलाई के भनिदिन्छौँ हामी? Limit. Exactly at this point we will get the value for the function is 10 है। 0.1 मा चाहिँ एक्ज्याक्टली x tends to 0.1, जति बेला x 0.1 हुन्छ त्यति बेला हामी एक्ज्याक्टली फङ्सनको भ्यालु के पाउँछौँ? 10 चाहिँ पाउँछौँ। सरी, लिमिटिङ भ्यालु चाहिँ कति पाउँछौँ हामी? लिमिटिङ भ्यालु कति पाउँछौँ? 10 पाउँछौँ। So this is the meaning of what? Limit. यसै कन्डिसनमा यदि एउटा चाहिँ अर्को कन्डिसन हामी के गर्न सक्छौँ कि यही फङ्सनमा यदि हेर्नुहोस्, यो त बढ्दै गइरहेछ, यो चाहिँ के छ? बढ्दै गइरहेछ, अलमोस्ट यो के छ? एकदम क्लोज गइरहेछ। कसको क्लोज गइरहेछ बाबु? 0 को क्लोज गइरहेछ। सो यही क्वेसनमा यदि हामी हैन लिमिट के लेख्न सक्छौँ? x tends to 0 लेखिदिउँ अनि 1 by x is equal to के होला त? यसमा यदि 0 आइदियो भने यहाँ तपाईँको के भइदिन्छ? तपाईँको इन्फिनिटी भइदिन्छ हैन। यदि x tends to 0 छ भने यहाँ के आइदिएला तपाईँको? 1 by 0 that is infinity आइदिएला हैन। त मतलब जुनसुकै पोइन्टमा हामी लिमिटिङ भ्यालु निकाल्न सक्छौँ है, तर हामी म्याक्सिमम कतिसम्म जान सक्छ? इन्फिनिटीमा पनि चाहिँ हामी निकाल्न सक्छौँ। सो जुनसुकै पोइन्टमा हामी लिमिटिङ भ्यालु चाहिँ निकाल्न सक्छौँ कि भाइ यो पोइन्टमा लिमिटिङ भ्यालु कति हुन्छ, just input is equal to output. यो होइन कि भाइ लिमिट भ्यालु एउटै हुन्छ, त्यस्तो हुँदैन। फङ्सन छ, फङ्सन मतलब एक्स भ्यारी गर्छ भने वाइ पनि तपाईँको के गर्छ, फङ्सन पनि के गर्छ, भ्यारी गर्छ हो। तर एउटा कुरा के छ, यदि एक्स 0 होइन, यो एकदम क्लोज टु the 0 छ है, यो इक्वल टु होइन। यहाँ जुन हामी 0 राख्यौँ नि त्यो 0 होइन खासमा है, त्यो के छ, एप्रोक्सिमेटली 0। यो नम्बर भनेको के हो, यति रुपियाँ तपाईँको ब्याङ्क एकाउन्टमा छ, what you mean by that, एउटा चक्लेट त किन्न सक्नुहुन्न हामी होइन है। सो यो चाहिँ के छ तपाईँको approximately tends to 0, not equal to 0। 0 को एकदम क्लोज गयो भने यसले कस्तो भ्यालु दिन्छ तपाईँको इन्फिनिटी भ्यालु दिन्छ। यो भनेको तपाईँको 0.5 अथवा 0.5 राख्यो भने यति आउँछ होइन। सो टेन्स टु 0.5, यदि यसको ठाउँमा 0.5 गयो भने है, 0.5 गयो भने तपाईँको 2 आउला, अथवा 0.5 को धेरै क्लोज गयो भने त्यहाँ के आउला तपाईँको 2 आउला, ठिक छ। सो डाइरेक्ट भ्यालु राखे नि त्यो के हुन्छ तपाईँको एकदम क्लोजनेसै भयो। डाइरेक्ट भ्यालु नराखे पनि यो 0 होइन, 0 राखे 0 यो भनेको इक्वल टु 0 होइन, यो भनेको इक्वल टु 0 होइन, यो भनेको 0 को एकदम क्लोज गयो भने हामी के पाउने त होइन, के पाउँछौँ हामी, इन्फिनिटी पाउँछौँ, म्याक्सिमम नम्बर पाउँछौँ। त्यस्तै यही फङ्सनमा एक्स टेन्स टु 2 छ भने हामी कति पाउँछौँ, 7 होइन। मतलब 2, x tends to 2 मतलब is not equal to 2, very close to the 2। यदि यसैको ठाउँमा होइन तपाईँ राख्नुहोस् 7कै नजिकको नम्बर चाहिँ हामी पाउँछौँ। तर के छ, exactly at a certain point हामी त्यसको लिमिटिङ भ्यालु कति पाउन सक्छौँ भन्ने कुरा केले भन्छ, लिमिटले चाहिँ भन्छ। ठिक छ, अब हामी क्वेसनतिर आउँ है। अब रुल्सहरू पनि हामी पढौँला, रुल्सहरू पनि अब एकैछिन यदि हेर्छौँ भने एकछिन हामी रिभाइज गर्न सक्छौँ। रुल्समा एकदम सिम्पल रुल छ। के रुल छ कि यदि तपाईँको limit x tends to a छ अनि दुईटा फङ्सनको बिचमा चाहिँ के छ भने जोड घटाउ भइरहेको छ भने लिमिट के गर्छ, बराबर रूपले दुईटैलाई के गर्छ, माया गर्छ, सम्मान गर्छ है, रिस्पेक्ट गर्छ कि भाइ लिमिट म एफएक्सको लागि मात्र होइन, तिम्रो अगाडि छु त के तिम्रो लागि मात्र हो र होइन, म चाहिँ के गर्छु भने समान व्यवहार गर्छु एफएक्सलाई पनि र जिएक्सलाई पनि, त्यो पनि कुन कुन अपरेटरमा, प्लस र माइनस दुईटै अपरेटरमा। दुई नम्बरमा यदि गर्नुहुन्छ भने limit x tends to a तपाईँको होइन एफएक्स इन्टु के भइदिन्छ तपाईँको जिएक्स मल्टिप्लाईमा छ भने लिमिटले यहाँ पनि तपाईँको के गर्छ, समान व्यवहार गर्छ, कसलाई, एफएक्स र के गर्छ तपाईँको, कसलाई समान व्यवहार गर्छ तपाईँको जिएक्सलाई, इक्वली ट्रिटमेन्ट गर्छ है, इक्वली माया गर्छ। तिन नम्बरको यदि कुरा गर्नुहुन्छ भने है limit x tends to a ती दुइटैको बिचमा यदि डिभाइड छ भने त्यो के हुन्छ तपाईँको लिमिटले फेरि के भन्छ, ए एफएक्स म तिमीलाई मात्र हेर्छु र होइन, म त के छु भने म जिएक्सलाई पनि उत्तिकै माया गर्छु है। यदि चार नम्बरमा हेर्नुहुन्छ भने ल कसैको पावर यदि एन छ भने फङ्सनको whole to the power n छ र लिमिट के छ तपाईँको एक्स टेन्स टु ए छ भने यो चाहिँ के भइदिन्छ तपाईँको, यो चाहिँ होइन limit x tends to a अनि फङ्सन एफएक्सको power whole to the power के भइदिन्छ तपाईँको एन भइदिन्छ। ठिक छ, एन पावर एन भयो अथवा एन पावर भयो। अनि अर्को कुरा के छ हाम्रो, पावर जतिसुकै भए पनि यो चाहिँ के हुन्छ हाम्रो लिमिटमै हुन्छ। अब क्वेसनतिर आउँ हामी। अब क्वेसनतिर यदि आउनुभयो भने होइन, अब एउटा एउटा क्वेसन चाहिँ गरिराख्न अथवा पढिराख्न हामीलाई के हुन्छ भने गाह्रो हुन्छ। त्यसैले हामी के गर्छौँ, प्याटर्नमा पढ्छौँ। सो ओभरअल एकदम क्लियर कन्सेप्ट कुरा गर्नुभयो भने हामी यो क्वेसन्सलाई सेटको एक्सर्साइजलाई हामी 10वटा प्याटर्नमा चाहिँ डिभाइड गरेका छौँ। सो फर्स्ट प्याटर्नमा के छ तपाईँको क्वेसन नम्बर 1A र 1B तपाईँ डाइरेक्ट सब्सटिट्युसन मेथड छ। यहाँ पनि डाइरेक्ट सब्सटिट्युसन छ चाहिँ होइन प्याटर्न 2मा, तर यो चाहिँ के छ रेसनल फ्र्याक्सन छ, फ्र्याक्सनमा चाहिँ छ होइन, हामी गर्छौँ त्यो। कमन फ्याक्टोरियल मेथडबाट 2A गर्न सक्छौँ भने factorizing using the algebraic identity factorize गऱ्यो भने यो सबै क्वेसन 2को बीदेखि लिएर एफसम्म चाहिँ हामी गर्न सक्छौँ। कन्जुगेट मेथड 2G र 2I GHI के अरे एल नम्बर गर्न सक्छौँ भने कन्जुगेट मेथड गर्नुहुन्छ भने HIJK गर्न सक्छौँ हामी। हायर डिग्री मेथडमा ABCD छ, कन्जुगेट मेथड एट इन्फिनिटीमा चाहिँ यो छ, conjugate multiplication by this and double rationalization. So धेरै टाइम वेस्ट नगरिकन हामी एक्सर्साइजतिर जान्छौँ। Method use direct substitution method है। यहाँ चाहिँ डाइरेक्ट सब्सटिट्युसन मेथडमा के छ हाम्रो, डाइरेक्ट भ्यालु सब्सटिट्युट गरिदिनुहोस्। किनभने सबभन्दा पहिला अर्को कुरा एउटा चिज के पढ्न बिर्स्यौँ हामी कि सबभन्दा पहिला लिमिट सल्भ गर्दाखेरि हामीले एउटा स्टेप चाहिँ के बिर्सिनु हुँदैन। फर्स्टमा तपाईँ लिमिटिङ भ्यालु राख्नुहोस् है। फर्स्टमा के राख्नुहोस् तपाईँ, लिमिटिङ भ्यालु चाहिँ राख्नुहोस्। सेकेन्ड नम्बरमा चेक गर्नुहोस् कि इन्डिटर्मिनेट फर्म आइरहेको छ कि छैन। Indeterminate form is like just like 0 by 0 होइन, infinity by infinity, infinity minus infinity, यस्तो टर्म्सहरूलाई के भनिदिन्छौँ हामी इन्डिटर्मिनेट फर्म। इन्डिटर्मिनेट फर्म भनेको के हो तपाईँको अनडिफाइन्ड है। म्याथमेटिक्समा जुन चाहिँ हामी जसको मिनिङ अनडिफाइन्ड छन् त्यसलाई के भनिदिन्छौँ हामी इन्डिटर्मिनेट फर्म। जसको चाहिँ सेन्स छैन, मिनिङलेस छ, त्यसलाई के भनिदिने हामी के अरे इन्डिटर्मिनेट फर्म। त्यो इन्डिटर्मिनेट फर्म चाहिँ लिमिटमा आउनु भएन र यदि आइरहेछ भने के को कारण आइरहेछ त्यसलाई हामी सल्भ गर्छौँ। ठिक छ। ल अब यहाँ हेरौँ, पहिला त हामीले भ्यालु चाहिँ राख्छौँ, पहिला त लिमिटिङ भ्यालु राख्नु पर्यो होइन।
2 नम्बरमा इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन? आउँछ भने राइट साइड लेख्ने हैन, र आइरहेछ भने प्रायः जसोमा आउँछ है, कुनै कुनैमा आउँदैन, यो क्वेसनमा जस्तो कि आउँदैन, तर अरू अरू क्वेसन सबैमा आउँछ। यदि आयो भने हैन सबभन्दा पहिला प्रब्लम फाइन्ड आउट गर्ने है। Find out what? Find out the problem creator. के को कारण, कुन टर्म्सको कारण चाहिँ हाम्रो के आइरहेछ तपाईँको इन्डिटर्मिनेट फर्म आइरहेछ, अनि त्यसलाई के गर्ने, त्यसलाई हामी के गर्छौँ, सिम्प्लिफाई गर्छौँ। त्यसलाई हामी के गर्ने हो, जुन मेथडले सिम्प्लिफाई गर्ने। फर इक्जाम्पल तपाईँको यहाँ छ सब्सटिट्युसन मेथड, हामी के गर्छौँ यसमा हैन, डाइरेक्ट चाहिँ के गर्छौँ हामी यसमा भ्यालु चाहिँ राख्छौँ। अब डाइरेक्ट यदि यसमा भ्यालु यदि हामी राख्यौँ भने है, ल डाइरेक्ट भ्यालु यदि राख्यौँ भने x tends to 2 छ, मतलब 2 x square मतलब के भयो तपाईँको 2 square plus 3 into 2 minus कति हुन्छ 14। सो 2 into 4 plus 3 2 जा 6 minus 14, 4 2 जा 8 plus 6 minus 14। So यो के भयो तपाईँको 14 minus 14 is equal to 0। 0 त डिफाइन हो नि, मेरो पकेटमा 0 रुपियाँ छ मतलब छैन हैन। So 0 is what defined term. So limiting value राख्यो, इन्डिटर्मिनेट फर्म आएन, हाम्रो के आइदियो तपाईँको आन्सरै आइदियो। अब यो क्वेसनको मतलब के, मतलब यो बुझौँ कि यो चाहिँ तपाईँको के छ, लिमिट x tends to 2 रहेछ र फङ्सन मानु यो रहेछ है, फङ्सन यो रहेछ, तर लिमिटिङ भ्यालु कति आइदियो तपाईँको 0। यसको मतलब के भयो कि x tends to 2, x 2 को एकदम क्लोज गएको छ, इक्वल टु छैन, मतलब x tends to 2 मतलब मानौँ न कि x 2 को एकदम नजिक गएको छ, यति नजिक गएको छ, यति नजिक गएको छ, यति नजिक गएको छ कि त्यो अलमोस्ट के हुन्छ तपाईँको 2 रिप्रेजेन्ट गर्छ हैन। 1.99999999999 के भयो तपाईँको एप्रोक्सिमेटली 2। यदि x को भ्यालु फेरि एउटै छ त यहाँ त हामी एउटै पढिरहेको छौँ, तर यसको मतलब यो होइन कि एउटै भ्यालु छ। यहाँ x is equal to maybe के हुनसक्छ, x is equal to के हुनसक्छ यहाँ हैन, ल मानौँ न x is equal to यहाँ के के हुनसक्छ, मानौ तपाईँको 0.1 हैन, 0.2, 0.3, 0.4, 0.5 dot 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 dot, यो बुझ कि 1 भयो, 1.8 भयो, 1.9 भयो, 1.9999 दुईटा 9 भयो, 1.3 वटा 9 भयो। हुन त धेरै भ्यालु छ है, धेरै भ्यालु हामी राख्न सक्छौँ, तर एट the end हैन एकदम लास्ट x को चाहिँ एकदम लास्ट म्याक्सिमम नम्बर भनेको के हो, टेन्स टु 2, मतलब 1.999999999 2 को एकदम क्लोज गयो भने फङ्सनले एउटा भ्यालु दिन्छ and that we call it what, that is equal to 0। ठिक छ। सो क्वेसन गर्दाखेरि हामीले त्यसको मिनिङ पनि बुझेर चाहिँ गर्नु पर्यो। अब यो सेकेन्ड टाइपको क्वेसन छ हैन, यो टाइपको क्वेसनबाट यही तरिकाबाट तपाईँ 1 को ए त मैले गरेँ, 1 को बी नम्बर पनि तपाईँ आफै गर्न सक्नुहुन्छ। यदि कुनै प्रब्लम छ भने हामीलाई वाट्सएप गर्नुहोस् है। सो 1 को सी नम्बर अब यहाँ हामी गर्छौँ अनि 1 को डी नम्बर चाहिँ सेम प्याटर्नले चाहिँ हामी गर्न सक्छौँ। अब यो क्वेसन के छ, क्वेसन यस्तो छ, भ्यालु राख्नुहोस् त एकचोटि, पहिला भ्यालु राख्नुहोस् है। मेथोडोलोजी हामी के पढाएको छौँ, पहिला भ्यालु राखौँ। पहिला भ्यालु राखेपछि हामी के पाउँछौँ त, पहिला भ्यालु राखौँ हामी है। ल भ्यालु राखौँ त, 3 into 1 square, so 3 into 1 को स्क्वायर 1 प्लस 2 1 जा माइनस कति हुन्छ 4 बाई कति भयो तपाईँको 1 प्लस कति हुन्छ 5 into 1 minus 4, 3 plus 2 minus 4 अनि 1 प्लस 5 माइनस 4। यसको त राम्रो छ त है। किन राम्रो छ? किनभने यसमा चाहिँ तपाईँको इन्डिटर्मिनेट फर्म चाहिँ आइरहेको छैन, यसले चाहिँ हामीलाई इन्डिटर्मिनेट फर्म दिइरहेको छैन, यसले आन्सरै दिइरहेको छ हामीलाई। ल अब यसलाई सल्भ कसरी गर्ने, यो चाहिँ मैले रफ गरेँ है, यो चाहिँ मैले रफ गरेँ। यसलाई सल्भ कसरी गर्ने? सो अब हामी भ्यालु राखिदिन्छौँ। अब क्वेसन यही छ, यहीँ भ्यालु राखिदिँदा नि भयो होइन। Is equal to 3 भयो, एक्सको ठाउँमा 1 राखिदियो, 1 को स्क्वायर यति भयो, एक्सको स्क्वायर। ल सल्भै गर, 3 इन्टु 1 होइन कति भयो तपाईँको 3 प्लस 2 माइनस कति हुन्छ 4, अनि यो जस्ताको त्यस्तै 3 2 कति हुन्छ तपाईँको 5 माइनस 4 5 1 6 माइनस 4 कति भयो 1/2। This is our answer. यहाँ पनि के बुझ कि x यदि 1 एउटै भ्यालु छैन, त्यसको पछाडि धेरै छन्, तर म्याक्सिमम भ्यालु के छ भने x 1 को एकदम क्लोज गयो भने यो फङ्सनले कति भ्यालु दिन्छ तपाईँको 1/2 भ्यालु चाहिँ दिन्छ है। अब यो क्वेसनतिर हेर्नुहुन्छ भने यो क्वेसन पनि के छ तपाईँको, अब यहाँ चाहिँ 1 को भ्यालु चाहिँ राखौँ है, सरी 0 चाहिँ राखौँ। 0 राख्नुभयो भने यसले सिम्पली तपाईँलाई के दिइहाल्छ 0/0 है, सिम्पली के दिइहाल्छ तपाईँलाई 0/0 दिन्छ। And this is indeterminate form. So which one is the problem? Problem के छ म तपाईँलाई भन्छु। प्रब्लम के छ, यदि माथि मात्र 0 भइदिएको भए र तल मानौ कुनै नम्बर भइदिएको भए यसको आन्सर 0 हुन्थ्यो, जुन चाहिँ इन्डिटर्मिनेट फर्म हुँदैन थियो होला। तर यदि माथि कोही छ तल पनि मात्र 0 भइदिएको भए यो पनि के हुन्थ्यो तपाईँको इन्फिनिटी हुन्थ्यो। त्यो पनि के छ यसमा मिनिङ चाहिँ छ कि भाइ इन्फिनिटी छ, हो कि होइन, म्याक्सिमम भ्यालु छ। तर के छ माथि पनि 0 छ तल पनि 0 छ, र यो 0 के को कारण आयो तपाईँको होइन, त्यो के भइदिन्छ इन्डिटर्मिनेट फर्म। यो 0 यहाँ कसको कारण आयो, यहाँ 0 चाहिँ हाम्रो माथिको जुन छ नि x को कारण आएको, किनभने x tends to 0 छ, सबैमा 0 छ है होइन, सब x tends to 0 छ नि, हेर यहाँ पनि x छ, यहाँ पनि 0 0 0 0 0 सबै ठाउँमा के छ तपाईँको x छ। त हामी के गर्छौँ यसलाई यस्तो प्याटर्नलाई के गर्ने हो, सबभन्दा पहिलो काम चाहिँ हाम्रो के हुनु पर्यो कि कमन लिने है। जुनसुकै लिमिट सल्भ गर्दाखेरि सबभन्दा पहिला हामी कमन फ्याक्टर निकाल्ने, कमन भइसकेपछि फ्याक्टराइज गर्ने, कमन भइसक्यो त्यसपछि के हेर्ने, त्यसपछि पनि यदि इन्डिटर्मिनेट फर्म आए हरेक स्टेप गर्ने अनि चेक गर्ने कि इन्डिटर्मिनेट फर्म आइरहेको छ कि छैन। सो यो क्वेसनमा पनि हामी के गर्छौँ, लिमिट होइन x tends to के लेख्छौँ हामी, x tends to 0, अनि यहाँ सबैमा x छ, सो हामी के गर्छौँ x common लिन्छौँ अनि 4x square minus x plus 2 बाँकी बच्यो, अनि त्यसपछि हामी के लेख्छौँ तपाईँको x common आउँछ अनि 3x plus के आइदिन्छ तपाईँको 4, यो र यो गयो होइन, तपाईँको के बाँकी बच्यो लिमिट x tends to 0 होइन 4x square minus x plus 2 by के भइदिन्छ तपाईँको 3x plus 4। Finally अब हामी सास लिन सक्छौँ, किन हरेकमा भएको x को कारण चाहिँ यो 0 आइरहेको थियो, अब हरेकमा x छ छैन, हामी x remove गरिसक्यौँ। अब x tends to 0 राख्नुहोस् त, so 4 into 0 minus 0 plus 2 and then 3 into 0 plus 4, finally what we get 0, यो पनि 0 भइदिन्छ, 0 माइनस 0 0, बाँकी के बच्यो 2, 3 into 0 0, बाँकी के बच्यो 4, 2 1 जा 2 2 2 जा 4, our answer is 1/2। ठिक छ, हाम्रो आन्सर कति आइदियो तपाईँको 1/2। यहाँ पनि तपाईँ के बुझ्नुहोस् कि x 0 होइन, x 0 को एकदम नजिक छ, एकदम नजिक भनेको के हो तपाईँको होइन, x 0 को एकदम नजिक कस्तो छ ल भन त, एकदम नजिक x tends to 0, एकदम नजिक 0 मतलब के भयो तिम्रो ल भन 0.000000000000000 thousands of 0 and then finally 1, यो 0 नै हो नि होइन, 0.000001 भनेको के हो 0 नै हो। सो योभन्दा पछाडि पनि x को भ्यालु छुट धेरै होला होइन, हामीले त्यो हेर्नु छैन, तर x यदि 0 को नजिक गयो भने यो फङ्सनले तपाईँको के भ्यालु दिन्छ 1/2, के दिन्छ 1/2। त डाइरेक्ट दिनुपर्ने हो नि, यो इन्डिटर्मिनेट फर्मको लफडा किन त कहिलेकाहीँ सल्भ गर्दाखेरि है इन्डिटर्मिनेट फर्म चाहिँ आउँछ, स्ट्रेट गयो भने इन्डिटर्मिनेट फर्म आउँछ। त्यही भएर अब हामी डिफ्रेन्ट डिफ्रेन्ट मेथड चाहिँ यसमा एप्लाई गर्छौँ, जसलाई सबभन्दा पहिला हामीले कमन लिनु पर्यो, त्यसपछि हामी के गर्छौँ तपाईँको फ्याक्टराइजेसन गर्छौँ। जस्तो कि यो क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ के हेर्न सक्नुहुन्छ तपाईँ कि ल x tends to 1 राखौँ, x tends to 1 पहिला राखौँ, चेक गरौँ हुँदो के रहेछ कि x यदि 1 को एकदम क्लोज गयो भने यी भ्यालुहरू पनि के दिन्छन् तपाईँको 1 को square plus 3 into 1 minus 4 by के भइदिन्छ 1 माइनस 1, 1 plus 3 minus 4 by 0, 3 1 जा 3 1 4, 4 minus 4 के हुन्छ तपाईँको 0 by 0। So finally हाम्रो के आइदियो? इन्डिटर्मिनेट फर्म आइदियो है। सो क्वेसनको साइडमा के लेखिदिनुहोस्? 0 by 0, it gives indeterminate form। अब सल्भ कसरी गर्ने? कमन आउनेवाला छ? छैन। यहाँ प्रब्लम को छ? प्रब्लम छ यो माइनस। प्रब्लम को छ? यो माइनस। माइनस माथिको छोडिदिनुहोस्, तलको यो माइनस प्रब्लम छ कि छैन? मानौँ यहाँ माइनस नभइदिएको भए र एक्स टेन्स टु 1 छ भने 1, यहाँ मानौँ प्लस भइदिएको भए त 1 प्लस 1 त 2 हुन्थ्यो होला, हो कि होइन? तर यहाँ के छ तपाईँको minus. That is a big problem. हामीलाई के गर्नु छ? एक्स माइनस 1लाई साइन त हामी चेन्ज गर्न सक्दैनौँ, तर हामी के गर्न सक्छौँ? तपाईँको उडाउन सक्छौँ, ढिच्क्यौँ, हो कि होइन? हामी के गरौँ? यसलाई उडाइदिउँ। कसरी उडाउने? त्यो यस्तो टर्म्स माथि आइदियो भने त मजा आइहाल्थ्यो होला, हो कि? सो माथि अब कसरी ल्याउने? मिड टर्म ब्रेक गरौँ। सो 4 छ, अगाडि कोफिसियन्ट 1 छ, सो 4 1 जा 4 होइन, 4 1 जा अगाडि 4 अनि 1 4, 4 1 जा 4, 4 को फ्याक्टराइज गर्नुहोस्, 3 कसरी ल्याउने? सो 4 1 जा 4 होइन। So 4 minus 1 is equal to हामी 3 ल्याउन सक्छौँ। अगाडि र पछाडिको मल्टिप्लिकेसनबाट मिड टर्म होइन हामी चाहिँ के गर्न सक्छौँ? जोडेर अथवा घटाएर चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। सो हामी ल्याउन सक्यौँ। सो हामी के लेखिदिन सक्छौँ अब तपाईँको limit x tends to 1 x square 3 को ठाउँमा के लेखिदिन सक्छौँ हामी? एक्सलाई जथावत राखौँ, 3 को ठाउँमा के लेख्न सक्छौँ हामी? 4 माइनस 1 माइनस 4 बाई के आइदिन्छ तपाईँको एक्स माइनस 1। यस, फाइनली हामी एक्स माइनस 1लाई किक आउट गर्न सक्छौँ है। ल हेर त, अब लिमिट हामी के लेख्छौँ? X tends to 1 x square plus के आयो तपाईँको 4x minus x minus 4 by के आइदिन्छ तपाईँको एक्स माइनस 1। के लाग्छ तिमीलाई? शङ्का लाग्छ? जान्छ कि जाँदैन? ल यहाँ हेरौँ, एक्स कमन ल्याऊ, एक्स प्लस 4 बाँकी बच्यो। यहाँ दुइटैबाट कोही कमन आउँदैन त, जहाँ कोही कमन आउँदैन त्यहाँ के हुन्छ? 1 कमन आउँछ। साइन त कमन आयो नि, भित्र के बाँकी बच्छ तपाईँको एक्स प्लस 4 बाई के हुन्छ तपाईँको x minus 1। So now we can write limit x tends to 1 x plus 4 x plus 4 मिल्यो, सो एक्स प्लस 4 भयो अनि एक्स माइनस 1 बाई के भइदिन्छ तपाईँको एक्स माइनस 1 आयो। यस, हामी तलको एक्स माइनस 1लाई उडाउन सफल भयो। अब तपाईँको के आयो? एक्स टेन्स टु 1 होइन, सो एक्स प्लस 4 भयो। ल एक्सको ठाउँमा 1 राखिदिउँ त, 1 plus 4 is equal to के भयो? 5। You hurray, हामी गऱ्यौँ नि कि भाइ 0 बाई 0 आइरहेको नम्बरलाई हामी के गर्यौँ? पहिला मेन प्रब्लम को छ तपाईँको तलको एक्स माइनस 1 के छ प्रब्लम। अब यहाँ हेर, जसलाई प्रब्लम थाहा हुँदैन उसलाई सल्भ गर्न पनि के हुन्छ भने कन्फ्युजन चाहिँ हुनसक्छ। So first of all you have to find out the problem. Problem को छ भाइ? जिन्दगीमा पनि यही हुन्छ, प्रब्लम के छ, कसले प्रब्लम क्रिएट गरिरहेको छ, कहाँबाट प्रब्लम भइरहेको छ, त्यो पहिला सल्भ गऱ्यौँ हामी। अनि त्यसपछि बल्ल हामी अब यसलाई साइन ताइन केही चेन्ज गर्न सक्दैनौँ। कसरी उडाउने? माथि यदि एक्स माइनस 1 आइदियो भने उडाउन सकिन्थ्यो होला, हामी ल्याउन मतलब आयो, हामी सल्भ गऱ्यौँ। नेक्स्ट क्वेसनको यदि प्याटर्न हेर्नुहुन्छ भने रुटवाला छ। रुटवाला बुझ्ने बित्तिकै के छ अब रुट, अब एउटा भाइ प्रोसेसै अनुसार गरौँ ताकि बुझाउन सजिलो होस् मलाई, तपाईँलाई बुझ्न पनि सजिलो होस्। ल एक्स टेन्स टु ए राखौँ। एक्स टेन्स टु ए राख्दाखेरि ए को भ्यालु राख्नुहोस् त, यहाँ तपाईँ के पाउनुहुन्छ? 3 एक्सको ठाउँमा ए माइनस 2 एक्सको ठाउँमा ए प्लस ए राखिदिनुहोस्, तल चाहिँ 2 ए माइनस ए। यहाँ हेर्नुहोस् तपाईँ के पाउनुहुन्छ? 3a minus 2a plus a कति हुन्छ? रुट अन्डर 3a by के छ? 2a minus ए है। सो यसले पनि तपाईँलाई 0 दिन्छ, यसले पनि 0 दिन्छ, 0 into 2 0, so it gives us what? An indeterminate form. यसले पनि 0 बाई 0 के दियो तपाईँको? इन्डिटर्मिनेट फर्म दियो। नाउ अब यहाँ प्रब्लम को छ? Who are the problem होइन, को छ प्रब्लम यहाँ? यहाँ मानौ होइन, माथिको त ठिकै छ, माथिलाई हेर्नु नै छैन एक प्रकारले। म तपाईँलाई के भन्छु, किनभने माथि यदि 0 तल कुनै नम्बर आइदियो भने तपाईँको के आइदिएला? के आइदिएला तपाईँको 0, and that is the limiting value होइन, त्यो इन्डिटर्मिनेट फर्म होइन। समस्या के छ? माथिको 0 समस्या छैन, समस्या के छ? तलको 0। समस्या के छ तपाईँको?
तलको जिरो हाम्रो लागि के छ? समस्या छ। हामीलाई सकेसम्म इन्फिनिटी ल्याउनु छैन, किनभने हामी चाहँदैनौँ कि कुनै पनि फङ्सन चाहिँ के होस्, इन्फिनिटी भ्यालु दियोस् प्रायः जसो। सो हामीलाई चाहिन्छ के? जिरो। त माथिको जिरो त it's okay, यसले त जिरो नै दिइरहेको थियो, तर मेन समस्या के छ? तलको जुन जिरो छ नि, that creates a very big problem for us. So तलको जुन एक्स माइनस ए छ नि, this one is our problem. अब यो प्रब्लमलाई कसरी सल्भ गर्ने? योभन्दा पहिलाकै क्वेसन जस्तो हामी यसलाई माइनसलाई प्लस बनाउन सक्दैनौँ। माइनस भएर पो सब्ट्र्याक्ट भएर पो जिरो आएको नि, प्लस भइदिएको भए त ए प्लस ए टू ए आइदिन्थ्यो। त यो प्रब्लम छ के, यहाँ माइनस, एक त हामी माइनसलाई प्लस गर्न सक्दैनौँ, त यसको मतलब यो टर्म्स यदि माथिसँगको टर्मसँग के भइदिएको भए मजा आइहाल्थ्यो, क्यान्सल भइदिएको भए के आइहाल्थ्यो रे? मजा आइहाल्थ्यो। अब क्यान्सल कसरी हुन्छ? माथि त रुट छ, माथि के छ? रुट छ। अब रुटलाई निकाल्ने कार्यक्रम चाहिँ गरौँ। रुटबाट कसरी निकाल्ने? त तपाईँलाई पनि थाहा छ कि एउटा यसलाई हामी ए प्लस ए माइनस बी मानौँ हैन। अब रुट कसरी निस्किन्छ? रुट त यति बेला निस्किन्छ जति बेला उसको होल स्क्वायर हुन्छ। त मानौ यो रुट चाहिँ ए माइनस बी को टर्म्समा यो दुईटा रुट छ भने यदि हामी यसलाई ए प्लस बीसँग मल्टिप्लाई गर्यो भने हामी ए को पनि स्क्वायर पाइहाल्छौँ, बी को पनि स्क्वायर पाइहाल्छौँ। अनि बल्ल त्यसको मानौ यदि रुटै छ भने के गर्ने? रुट रुट काट्यो हैन। मानौ न यही रुट छ, ल यसमै रुट थपिदिन्छु अनि बुझ्न सजिलो हुन्छ। ल भयो, a minus b, a plus b, a square minus b square, square पायो, रुट रहेछ पहिलेदेखि, यो दुइटै क्यान्सल भएर बल्ल हामी रुट फ्री हुन सक्छौँ। अनि बल्ल तलको टर्म्सलाई के गर्ने हो? फाइट गराइदिने है, फाइट गराइदिने, ताकि दुइटैको बिचमा फाइट भयो भने के हुन्छ तपाईँको? दुइटैको बिचमा फाइट पऱ्यो भने प्रब्लम सल्भ होस् है। ल क्वेसन चाहिँ हामी लेख्छौँ। क्वेसन के रहेछ हाम्रो? Limit x tends to a रहेछ सायद, रुट थ्री एक्स माइनस के रहेछ तपाईँको 2x plus a on the whole by 2, हामी के लेख्न सक्छौँ? एक्स माइनस ए है। प्रब्लम बुझ्नुभयो, 0 बाई 0 पनि आयो है। अब हामी यसलाई सल्भिङतिर चाहिँ जान्छौँ। सो हामी के लेखिदिन्छौँ? रेसनलाइजिङ है, रेसनलाइजिङ द के छ तपाईँको माथिको छ, त के लेख्छौँ हामी? न्युमरेटर लिमिट लेख्न चाहिँ नबिर्सिनुहोस् है, माथिको टर्म जस्तो छ त्यस्तै लेख्नुहोस्, 2x plus a by के छ? 2x minus ए। पख एक्स माइनस ए तिमीलाई म देखाउँछु है, पख पख यो माइनस भयो। रेसनलाइज भनेको माइनस साइन छ भने हैन, माइनस साइन छ भने केले मल्टिप्लाई गरिदिने हो? प्लसले मल्टिप्लाई गरिदिनुहोस्। सो 3x plus के भइदिन्छ तपाईँको 2x plus a by माथि मल्टिप्लाई गर्नुभयो भने तल पनि मल्टिप्लाई गर्नै पर्यो। किन? किनभने ब्यालेन्स गर्नु पर्यो नि त। हामी कुनै पनि एक्स्ट्रा चिज बाहिरबाट ल्याउनु मिल्दैन म्याथमा, यदि ल्याउँछौँ भने त्यो क्यान्सल हुनुपर्ने अवस्थामा चाहिँ थप्न मिल्छ है। सो मल्टिप्लाई गर्यो, डिभाइड पनि गर्नु पर्यो ताकि त्यो क्यान्सल भएर के होस्, जस्ताको त्यस्तै आओस्। ल a minus b, a plus b र उनीहरूको बिचमा के भइरहेछ? मल्टिप्लाई। त्यसो भए यो के आइदिएला? ए स्क्वायर माइनस के हुन्छ तपाईँको 2x plus ए को square, a square minus b square. यहाँ के आइदिन्छ तपाईँको एक्स माइनस ए, अनि कति आइदियो तपाईँको, कति आइदियो हाम्रो हैन यो, अनि मल्टिप्लाई त योसँग भइरहेछ। ब्राकेट युज गर्नुहोस् है, ब्राकेट युज गर्नुभयो भने 99% प्रब्लम रिड्युस हुन्छ, तपाईँको मिस्टेक हुने सम्भावना चाहिँ के हुन्छ, कम भएर आउँछ। ल यति आइसकेपछि अब यो र यो त गयो, यो र यो होल स्क्वायर र होल रुट गयो। अब हामी के लेख्न सक्छौँ? Limit x tends to a कति भयो तपाईँको 3x, अनि माइनस के भइदिन्छ तपाईँको 2x plus ए। अहिले पनि ब्राकेट नहटाउनुहोस्, धेरैजसो स्टुडेन्ट्सहरूले के मिस्टेक गर्छ, ब्राकेट हटाइदिन्छन्। अनि यहाँ चाहिँ हामी के लेख्न सक्छौँ 2x minus ए, अनि यहाँ यो त जस्ताको त्यस्तै राख्नुहोस्। किन सोध्नु न किन? किनभने मेन प्रब्लम यो छ त यसलाई त हामी सल्भ गरिरहेछौँ, अनि यो त प्लसमा छ नि, प्लसमा त कहिले पनि जिरो आउँदैन, हो कि होइन? आए पनि आउँदैन, यसले पोजिटिभै भ्यालु दिन्छ, यहाँ पनि प्लसै छ, पोजिटिभै भ्यालु दिन्छ। जिन्दगीमा पोजिटिभ सोचो है, धेरै नेगेटिभ नसोचो। ल अब यसलाई सल्भ गर त, Limit x tends to a, यहाँ के भयो तपाईँको 3x माइनसले मल्टिप्लाई गरिदिनुहोस्, minus 2x minus a on the whole by 2x minus a, यो जस्ताको के गरौँ हामी त्यस्तै लेखिदिउँ। सो 2x plus ए आइदियो। अब तपाईँ के गर्नुहोस्, limit x tends to a 2x minus 3x minus 2x कति हुन्छ तपाईँको x minus a by 2x minus a, अनि के बाँकी बच्यो 3x plus 2x plus a। Yes, यहाँ हेर माथि पनि x minus ए आयो, तलको x minus ए हामी हटाउन सक्यौँ। सो तलको x minus ए हामी हटायौँ। Thank God कि अब हाम्रो जिरो तलको जिरो चाहिँ आउनेवाला छैन, आउनेवाला छैन। त्यसो भए के आउला? सो एक स्टेप अझ म लिमिट लेख्छु, limit x tends to a, के बाँकी बच्यो तपाईँको 2, अनि रुटमा के छ तपाईँको 3x plus root under के भइदिन्छ तपाईँको 2x plus ए। अब x को ठाउँमा a राख्नुहोस्, यहाँ प्लस छ, राम्रै आन्सर आउला। सो 2 भयो। अब ल रुट अन्डर 3x को ठाउँमा a लेखिदिनुहोस्, 2x को ठाउँमा a लेखिदिनुहोस्, यति आयो is equal to 1 by के आयो 2 root under 3a plus root under के हुन्छ तपाईँको 3a है। अनि अब के आउने भयो तपाईँको, अब आउँछ तपाईँको 2 root 3a, root 3a कति हुन्छ तपाईँको 2 root 3a is equal to 1 by 4 root के हुन्छ 3a is our answer है। सो यो हाम्रो के भयो तपाईँको आन्सर। सो यसरी चाहिँ हामीले प्रब्लम फाइन्ड आउट गर्ने एन्ड then हामी के गर्छौँ भने मेन तलको जिरो चाहिँ आउनु नहुने, अनि त्यसपछि हामी हैन तलकोलाई क्यान्सल गर्ने, माथि रुट रहेछ, रुटलाई कसरी हटाउने, स्क्वायर गर्ने, that means rationalise, र गरिसकेपछि तपाईँको चाहिँ आन्सर हाम्रो आउँछ, ठिक छ। इन the same way यहाँ पनि त्यस्तै रहेछ है। यहाँ पनि यदि हेर्नुभयो भने माथि त जिरो आइहाल्छ हैन, माथि त जिरो आउँछ तपाईँको। यदि यसै क्वेसनलाई यदि सल्भ गर्नुभयो भने हैन, यही क्वेसनलाई यसमा हुन त केही छैन, डबल रुट मात्र रहेछ है। सो यहाँ हामी के गर्न सक्छौँ, यो 2h को नम्बर यदि क्वेसन गऱ्यो भने IJK पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र यहाँ मेन समस्या के छ हेर्नुहुन्छ भने ध्यान दिएर हेर्नुहोस्। यहाँ मेन समस्या के छ तपाईँको 2x को ठाउँमा a राखिदिनुहोस्, a भयो माइनस 3x को ठाउँमा a minus a by के भइदिन्छ root under a minus root under a। माथि हैन, माथि पनि आउनलाई त जिरो नै दिन्छ यसले हैन, तर मेन मुद्दा के हो भने माथिको जिरो हाम्रो लागि प्रब्लम होइन, मेन प्रब्लम छ तलको जिरो चाहिँ आउनु भएन। सो तल रुट रहेछ, माथि पनि रुट त छ तर अर्कै रुट रहेछ। सो यसले हामीलाई के दिन्छ तपाईँको, यसले हामीलाई सल्युसन चाहिँ दिँदैन। सो आयो के 0 बाई 0। सो अब के गर्छौँ हामी, रुट पहिला त दुइटैलाई रुटबाट बाहिर निकाल्नु पर्यो। दुइटैलाई के गर्ने, दुइटैलाई हामी यहाँ के गर्छौँ तपाईँको रेसनलाइज गर्छौँ है। योभन्दा पहिलाको क्वेसनमा हेर्नुहोस्, तलमा तपाईँको रुट थिएन है, it's okay, माथिको मात्र रुटबाट बाहिर निकाल्यो हामी। तर यहाँ के छ, दुइटै रुटमा छ, हालाकि दुइटै माइनस दिइरहेको छ, तल पनि मेन प्रब्लम के छ तलको, तर तलको पनि कति बेला क्यान्सल हुन्छ, जति बेला रुटबाट बाहिर निस्क्यो भने हामीलाई सजिलो हुन्छ। किनभने यसलाई रुटबाट बाहिर निकाल्यो भने त अब यो त रुटमै रहिरहन्छ होइन, त यो त क्यान्सलै हुँदैन। त दुइटै मैदानमा आउनु पर्यो, खुला मैदानमा आउनु पर्यो, that means रुटबाट बाहिर आउनु पर्यो। अब रुटबाट बाहिर आउनलाई उनीहरूलाई के गर्नु पर्यो, हामीले रेसनलाइज गर्नु पर्यो। तल माथि दुइटै रुट रहेछ, त हामी के लेखिदिन्छौँ यहाँ, अङ्ग्रेजीमा लेख्नुहोस् होइन, रेसनलाइजिङ बोथ के, both numerator and what and denominator, ठिक छ। ल दुइटैलाई हामी रेसनलाइज गर्छौँ। दुइटैलाई यदि रेसनलाइज गर्नुभयो भने, ल यसमै लेखिदिउँ, ल दुइटैलाई रेसनलाइज गरिदिउँ हामी। हामी के लेखौँ, limit x tends to a रहेछ, यहाँ के रहेछ तपाईँको 2x minus root 3x minus a by root x minus root a। ल पहिला न्युमरेटरलाई चाहिँ रेसनलाइज गरौँ है। सो ब्राकेट म दिन्छु, यहाँ माइनस रहेछ, यहाँ चाहिँ म के गर्छु अब प्लस दिन्छु, अनि टर्म्सहरू चाहिँ के हुन्छ तपाईँको सेम हुनेवाला छ।
यहाँ पनि के हुन्छ तपाईँको 2x plus 3x minus a plus भयो। ल, यसलाई त रेसनलाइज हामी गऱ्यौँ। What about the denominator? डिनोमिनेटरलाई पनि रेसनलाइज गरौँ। ल, रुट एक्स माइनस छ प्लस रुट ए बाई के हुन्छ रुट एक्स प्लस के हुन्छ रुट ए। ठिक छ, रेसनलाइज हामी गऱ्यौँ। लिमिट है, limit x tends to a। ल, यसलाई र यसलाई मल्टिप्लाई गरौँ किनभने यो फर्मेटमा आउँछ a minus b a plus b, बल्ल हामी a square minus b square, यही फर्मुला त छ जसले चाहिँ तपाईँको स्क्वायर रुटलाई हटाउन सक्छ है, किनभने यसले होल स्क्वायर दिन्छ अनि यसले पनि बीको के दिन्छ होल स्क्वायर। सो यहाँ के भइदिन्छ तपाईँको रुट टु एक्सको होल स्क्वायर माइनस अर्को टर्म के छ रुट थ्री एक्स माइनस ए को whole square by bye bye tata bye bye। ल, यसको र यसको काम त हामी गऱ्यौँ, यो त बाँकी छ नि, बिचरा तिमीहरूतिरै हेरिरहेछ त। अब हेर, यो यसको रेसनलाइजिङ फ्याक्टर के अरे रेसनलाइजिङ कन्जुगेट के हो यो छ, यसलाई र यसलाई मल्टिप्लाई गरौँ, तपाईँ के पाउनुहुन्छ यसको होल स्क्वायर अनि माइनस रुट ए को होल स्क्वायर मल्टिप्लाई के हुन्छ तपाईँको रुट टु एक्स प्लस के भइदिन्छ रुट थ्री एक्स माइनस ए हैन। स्क्वायर र स्क्वायर रुट गयो, स्क्वायर र स्क्वायर रुट गयो, यहाँ पनि स्क्वायर रुट र स्क्वायर गयो, स्क्वायर रुट र स्क्वायर गयो। यो दुईटा त हाम्रो लागि प्रब्लमै होइन, सोध न किन, किनभने यी दुईटा त प्लस साइन दिइरहेछ र प्लस साइनले के दिन्छ तपाईँको एड हुन्छ हैन, जिरो त आउने सम्भावना हुँदैन। सो अब यसलाई यदि हामी हेर्छौँ भने यसले हामीलाई के दिन्छ त यहीँ गरिदिन्छु। यहाँ हेर्नुहोस्, लिमिट एक्स टेन्स टु के हुन्छ तपाईँको ए, अनि यहाँ के भइदिन्छ तपाईँको टु एक्स है। ल, टु एक्स माइनस के आइदियो तपाईँको, माइनस के आइदियो तपाईँको, ल ब्राकेट चाहिँ दिइराखौँ, थ्री एक्स माइनस ए चाहिँ हुन्छ, ठिक छ, No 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 no, ल ठिकै छ, ठिक छ। ल यो भयो। अनि त्यसपछि यो टर्म्स पनि लेखिदिउँ, रुट एक्स प्लस के भइदिन्छ तपाईँको रुट ए भइदिन्छ है। यो चाहिँ इरेज गरिदिउँ। ल अब चाहिँ तल चाहिँ हामी के लेखिदिन्छौँ, तल के लेख्छौँ हामी एक्स माइनस ए अनि रुट टु एक्स प्लस के हुन्छ तपाईँको रुट थ्री एक्स माइनस ए। अहिले पनि एक्स टेन्स टु ए यदि राख्नुभयो भने 0 बाई 0 नै आउँछ, तर हामीलाई राख्नु छैन। हामी त के गर्छौँ, पहिला हामी यसलाई तलको जुन प्रब्लम छ त्यसलाई चाहिँ हामी पहिला के गर्छौँ, तोपले चाहिँ उडाउँदैनौँ तर क्यान्सल चाहिँ गर्छौँ। अब is equal to के आउला तपाईँको limit x tends to a, यहाँ मल्टिप्लाई गर्नुहोस् त टु एक्स माइनसले मल्टिप्लाई गर्नुहोस्, minus three x minus into minus के भइदिन्छ प्लस ए भयो। अनि यहाँ के बाँकी बच्यो रुट एक्स प्लस के हुन्छ root a on the whole by के हुन्छ तपाईँको एक्स माइनस ए अनि के भइदिन्छ रुट टु एक्स प्लस के भइदिन्छ तपाईँको थ्री एक्स माइनस ए। ठिक छ, थ्री एक्स माइनस के भयो तपाईँको ए। अब यहाँ हेर्नुहोस्, अब के लेख्न सक्छौँ हामी, ए लेखौँ, लिमिट एक्स टेन्स टु के भइदिन्छ तपाईँको a two x minus three x, के आइदियो तपाईँको होइन two x minus three x के आइदिन्छ तपाईँको माइनस एक्स प्लस ए आइदियो, minus x minus minus plus, ल ठिकै छ, यति आइदियो। अनि के भइदिन्छ तपाईँको रुट एक्स प्लस के भइदिन्छ root a, root x plus के भइदियो तपाईँको रुट ए बाई के लेख्न सक्छौँ हामी एक्स माइनस ए, अनि यहाँ के भइदिन्छ तपाईँको रुट टु एक्स प्लस के भइदिन्छ रुट थ्री एक्स माइनस ए। अब यो त मिलेन त, तलको टर्म्स त क्यान्सलै भएन, त तलको टर्म्स क्यान्सल भएन भने यहाँ हामी माइनस कमन लिएर त म्याजिकै हुन्छ, हेर्छौ ल हेर, माइनस कमन लियो, एक्सको माइनस गयो त एक्स बाँकी बच्यो, अनि प्लसको माइनस कमन गयो भने माइनस के भइदिन्छ ए। ठिक छ, रुट एक्स प्लस के हुन्छ रुट ए हुन्छ, अन्त होल बाई तपाईँको कति आयो एक्स माइनस ए, अनि के लेख्न सक्छौँ हामी? 2x plus के हुन्छ तपाईँको 3x minus a। अब हेर्नुहोस्, x minus x minus a गयो, हाम्रो मेन प्रब्लम सल्भ भयो। अब के गर्छौँ हामी? माइनस लेख्छौँ अनि लिमिटको भ्यालु चाहिँ राखिदिन्छौँ। किन? किनभने माथि पनि प्लस तल पनि प्लस, जिरो आउँदैन, आए पनि चेक त गर्नु पर्यो नि। त let's check it. X equal to a राखिदिउँ। So minus एक्सको ठाउँमा के राखिदिउँ? ल ए राखिदिउँ। यसको पनि के हुन्छ तपाईँको ए। ल यहाँ पनि ए राखिदिउँ त। सो रुट अन्डर के हुन्छ तपाईँको 2a plus के हुन्छ तपाईँको ल 3a minus के हुन्छ ए भयो। ल यति भइसकेपछि हामी के लेख्छौँ तपाईँको minus root a root a कति हुन्छ 2 root a on the whole by यहाँ के भइदिन्छ तपाईँको root 2a plus 3a minus a के भइदिन्छ 2a। So minus 2 root a by 2 root के भइदिन्छ 2a, 2 2 गयो, माइनस रुट ए भयो। यहाँ पनि हेर्नुहुन्छ भने रुट 2 इन्टु के भइदिन्छ root a, root a root a गयो, माइनस 1 बाई के भइदिन्छ रुट 2, हाम्रो के भइदिन्छ आन्सर। सो यसरी हामी यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। अनि यहाँ तपाईँले के बुझ्नु पर्यो प्याटर्न कि यदि 2h number यदि तपाईँ गर्न सक्नुहुन्छ बुझ्नुभयो भने तपाईँ 2ijk पनि आफै गर्न चाहिँ सक्नुहुन्छ, ठिक छ। अब हामी नेक्स्ट क्वेसनमा आउँछौँ जहाँ हायर डिग्री मेथड चाहिँ युज गर्छौँ। हायर डिग्री मेथड चाहिँ हामी कति बेला युज गर्छौँ? जति बेला तपाईँको, मलाई के थाहा, गरेर हेरौँ, ठिक छ। ल यहाँ हेरौँ, यहाँ तपाईँको यदि इन्फिनिटी राख्नुभयो भने 5 इन्टु इन्फिनिटीको स्क्वायर प्लस के भइदिन्छ 2 इन्फिनिटी माइनस 7 बाई के भइदिन्छ तपाईँको 3 इन्टु इन्फिनिटीको स्क्वायर प्लस 5 इन्फिनिटी प्लस के भइदिन्छ infinity. So infinity minus 7 by infinity plus 7, किनभने इन्फिनिटीसँग जोसुकै मल्टिप्लाई भए पनि इन्फिनिटी नै आउने हो हैन। अनि यहाँ तपाईँको के हुन्छ इन्फिनिटीसँग जोसुकै प्लस माइनस भए पनि इन्फिनिटी बाई इन्फिनिटी नै आउने हो। So this is also your indeterminate form. यदि इन्फिनिटी बाई इन्फिनिटी आइदियो भने पनि यो चाहिँ तपाईँको के भयो इन्डिटर्मिनेट फर्म। त्यसो भए यसलाई सल्भ कसरी गर्ने? सल्भ कसरी गर्ने? अब यो प्रोसेसलाई त हाइएस्ट डिग्री मेथड चाहिँ हामी भन्छौँ, तर सल्भ कसरी गर्ने यता हेर्नुहोस्। एउटा यहाँ ट्रिक के बुझ्नु पर्यो, इन्फिनिटी बाई इन्फिनिटी छ त प्रब्लम के छ? प्रब्लम के छ तपाईँको? प्रब्लम छ तलको इन्फिनिटी यहाँ छ है, तलको इन्फिनिटी होइन, प्रब्लम के छ माथिको इन्फिनिटी छ। जिरोमा तलको प्रब्लम थियो जिरो, तर इन्फिनिटीमा के हुन्छ माथिको इन्फिनिटी छ प्रब्लम। सोध्नुहोस् किन अथवा कसरी? यहाँ हेर्नुहोस्, यदि कुनै नम्बरको तल इन्फिनिटी भइदियो भने त्यो त जिरो आइहाल्यो नि, this is our answer. तर प्रब्लम के छ? प्रब्लम छ माथिको इन्फिनिटी, माथि इन्फिनिटी आइदिन्छ हैन, माथि इन्फिनिटी आइदियो त्यो प्रब्लम हो नि, जसको कारण यो के भइदिन्छ तपाईँको यसलाई कुनै आइडेन्टिटी पाउँदैन, यसले कुनै रिकग्निसन पाउँदैन, जसलाई के भनिन्छ हामी इन्डिटर्मिनेट फर्म, ठिक छ। सो माथिको इन्फिनिटी कसरी उडाउने, कसरी उडाउने ल भनौँ। अब माथिको इन्फिनिटी कसरी उडाउने त 5x square छ भाइ, ल 5x square छ, कुनै अप्सन छ x को ठाउँमा? अनि यहाँ के छ तपाईँको limit x tends to infinity छ। दिमाग लगाउनुहोस् है, मेरो काम के हो तपाईँको दिमाग सोच्ने क्षमता बढाउनुहोस् मात्र, प्रब्लम सल्भ गरेर हुँदैन है। Concept plus methodology plus critical thinking, main चाहिँ क्रिटिकल थिङ्किङ हो। किन भयो यस्तो, हरेक स्टेपमा क्वेसन राइज गर्नुहोस् कि यो किन भइरहेछ, कसरी भइरहेछ। म्याथ छ त के खालि आन्सर निकाल्नलाई हामी जन्म्या हो? होइन नि, हो कि होइन? हामी जुन पढिरहेको छौँ म्याथ, मोस्ट अफ the स्टुडेन्टको target म के हेरिरहेको हुन्छु कि आन्सर मिलाउने सम्भावना, मतलब आन्सर मिलाउने तिर चाहिँ ध्यान चाहिँ के हुन्छ भने 101% फोकस हुन्छ। किन भयो त्यो स्टेप, कसरी भयो, किन यही तरिका भयो, किन हामी यो जुन हाइएस्ट डिग्री मेथड नै किन युज गर्छौँ, त्यतातिर ध्यान जाँदैन हाम्रो। सो मेन चाहिँ के छ भने किन यही स्टेप भयो। सो 5x square छ, माथिको इन्फिनिटी, माथिको टर्म्सबाट चाहिँ इन्फिनिटी हामीलाई के गर्नु छ, इन्फिनिटी आउनु भएन। इन्फिनिटी आउनु भएन भने के छ, अरू कुनै उपाय छ? 5x स्क्वायरलाई के गर्ने, तोप मिसाइलले पनि यो उड्नेवाला छैन। यसलाई गर्ने के, यहाँ फ्याक्टराइज गरे पनि केही हुनेवाला छैन। मानौँ एउटा टर्म क्यान्सल भए पनि अर्को एक्स त माथि बाँकी नै बच्छ, मतलब माथिबाट एक्स उडाउनु छ।
माथिको इन्फिनिटी ल्याउनु छैन भने माथिको एक्स उडाउनु छ। कसरी उडाउने? अब मानौ एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्यो, माथिको एक्स उड्यो? उडेन, एक्स बाँकी बच्यो। तर एक्स स्क्वायरलाई ठ्याक्कै हामी एक्स स्क्वायरले डिभाइड गर्यो भने माथिको एक्स उड्यो कि उडेन? उड्यो। त हेर्ने कि एक्स भेरिएबलमा सबभन्दा धेरै पावर कसको छ, त्यसले चाहिँ के गरिदिन्छौँ हामी? डिभाइड गरिदिन्छौँ। सो यसलाई कसरी सल्भ गर्ने हो? डिभाइडिङ है, हामी के लेख्न सक्छौँ? Dividing by the highest degree है, highest degree of x on के लेख्न छौँ हामी? बोथ तपाईँको के हुन्छ? न्युमरेटर एन्ड डिनोमिनेटर है, डिनोमिनेटर। ल तलमाथि दुईटैमा डिभाइड गरौँ। सो लिमिट के आइदियो तपाईँको? X tends to infinity 5x square plus के हुन्छ 2x minus 7, सबलाई हाइएस्ट डिग्रीले डिभाइड गरिदिउँ त एक्स स्क्वायर। हाइएस्ट डिग्री भनेको के हो? X square on the whole by 3x square plus 5x plus 2। यसलाई पनि के गरौँ? एक्स स्क्वायरले डिभाइड गरिदिउँ। यसलाई पनि के गरौँ? एक्स स्क्वायरले चाहिँ डिभाइड गरिदिउँ। अब हेर, एक्स स्क्वायरले डिभाइड गर्यो भने एक्स त जान्छ, गयो, तर तिमी भन्छौ सर यहाँ त एक्स बाँकी बच्यो, यो पनि प्रब्लम सल्भ भयो। अब यहाँ हेर, एउटै तीरमा दुईटा निशाना लाग्यो। 5 प्लस के बाँकी बच्यो? 2 by x minus 7 by के भयो तिम्रो? X square by 3 by 3, 3 त 3 मात्रै हुन्छ यहाँ। यहाँ चाहिँ के भयो तिम्रो? 5 बाई एक्स प्लस के भयो? 2 by x square. म के भनिरहेको थिएँ तिमीहरूलाई कि तलको इन्फिनिटी हाम्रो लागि प्रब्लम नै होइन, प्रब्लम को हो? माथिको इन्फिनिटी। त तलको इन्फिनिटी, तल अब एक्स छ त एक्सको ठाउँमा इन्फिनिटी जाला, प्रब्लम छैन। किन छैन? त यहाँ हेर, 5 प्लस 2 बाई इन्फिनिटी, कस्तो इन्फिनिटी लेखेँ मैले, 2 by infinity minus 7 by के भइदिन्छ? इन्फिनिटीको स्क्वायर बाई के भइदिन्छ? 3 प्लस 5 बाई इन्फिनिटी अनि प्लस के भइदिन्छ? 2 बाई इन्फिनिटीको स्क्वायर। भाइ यो टर्म्स 0 दिन्छ तिमीलाई, यो टर्म्स पनि 0 दिन्छ, यो टर्म्स 0 आउँछ र यो टर्म्स 0 आउँछ, प्रब्लम छ? छैन। सो 5 प्लस 0 माइनस 0 कति हुन्छ? 5। तल 3 प्लस 0 प्लस 0 कति हुन्छ तिम्रो? 3। And this is our answer. So infinity by इन्फिनिटीमा के बुझ्नु पर्यो? जिरोको जस्तो जिरोमा तलको जिरो प्रब्लम थियो भने इन्फिनिटीमा माथिको इन्फिनिटी प्रब्लम हुन्छ, जसलाई हटाउनलाई हामीसँग एउटै उपाय छ। के छ? इन्फिनिटी कसले दिन्छ? एक्सले। त्यो एक्सको जति डिग्री हो, जतिसुकै डिग्री हो, 100, 500, 1000, लाख, 2 लाख, त्यसले same to same exactly divide गरिदिने, बाँकीमा चाहिँ एक्स तल बाँकी बच्छ। त तलको इन्फिनिटी त हाम्रो लागि प्रब्लम नै होइन, तलको इन्फिनिटीले हामीलाई ब्युटिफुल जिरो दिन्छ। यो तपाईँ रेसनलाइज गरेर गर्न सक्नुहुन्छ है। यो चाहिँ हामी के गर्न सक्छौँ? रेसनलाइज गरेर चाहिँ गर्न सक्छौँ, ठिक छ। ल यहाँ इन्फिनिटी चाहिँ यहाँ के दिन्छ तपाईँको? इन्फिनिटी माइनस इन्फिनिटी। यसलाई हामी सिम्पली रेसनलाइज गऱ्यो भने यसले होइन, ल के हुन्छ? रुट एक्स माइनस 3, यसलाई मल्टिप्लाई गरिदिनुहोस् यसको जोडीले होइन, प्लस के हुन्छ? एक्स माइनस 3, माइनस छ त प्लसले, अनि तल माथि प्लस छ भने यसलाई ब्यालेन्स गर्न तल पनि प्लस गर्नु पर्यो। यसले के दिन्छ तपाईँलाई? Limit x tends to infinity root एक्सको a minus b into a plus b के हुन्छ? ए स्क्वायर माइनस के हुन्छ? बीको ए स्क्वायर बाई के भइदिन्छ तपाईँको? रुट एक्स प्लस के भइदिन्छ? Sorry, root x x minus के भइदिन्छ? 3। यो र यो गयो, यो र यो गयो, के बाँकी बच्यो? X minus x minus 3, limit x tends to के भइदिन्छ तपाईँको? Infinity by root x plus के भइदिन्छ? X minus 3। ल अब यसलाई कसरी गर्ने? इक्वल टु के आइदियो तपाईँको? Limit x tends to infinity x माइनसले multiply गरिदिनुहोस्, minus x minus into minus plus 3 by के भइदिन्छ? Root x plus root x minus 3। यो र यो गयो, बाँकी के बच्यो? 3। तल एक्सको ठाउँमा इन्फिनिटी राखिदिनुहोस्, infinity plus infinity infinity something by infinity, तलको इन्फिनिटी हाम्रो लागि प्रब्लमै होइन, होइन त 0। This is our answer, ठिक छ।
ल अब यो क्वेसन चाहिँ कसरी गर्ने है? अब यो क्वेसनमा पनि के गर्ने हो? सेम डिट्टो सेम तपाईँ रेसनलाइज गर्नुहोस् and you will get the answer. मलाई आशा छ तपाईँ गर्न सक्नुहुन्छ, भएन भने मलाई चाहिँ वाट्सएप गर्नु होला है। यो क्वेसनमा पनि तपाईँले के गर्नु पर्यो? न्युमिरेटर एन्ड डिनोमिनेटरलाई के गरिदिनुहोस्? रेसनलाइज गरिदिनुहोस्, ठिक छ? न्युमिरेटर र डिनोमिनेटरलाई रेसनलाइज गरिदिनुहोस् अनि तपाईँ चाहिँ सल्भ गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले योभन्दा पहिला गरेँ, ठिक छ? जय श्री राम।
क्या हो रहा है ये?
एगो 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 मिमो चलल छलै अपना सबके बारेमा, ये क्या हो रहा है? ल अब चाहिँ दुई तिनवटा क्वेसन गर्न छुट्याएको थियो। यो क्वेसन चाहिँ अब कसरी गर्ने? पावर सावर छ, के के छ, के के छ। पहिला के गरौँ, म यसलाई पहिला लेफ्ट साइडमा लिएर आउँछु, ठिक छ? अब यसलाई के गरेँ, एक्सको भ्यालु राखौँ त्यसमा। एक्सको भ्यालु राख्छु भने ल 4 को क्युब माइनस 64 बाई 4 को स्क्वायर माइनस 16। 4 को क्युब त आउँछ नि, 4 चौका 16, 16 चौका 64, अनि 64 16 माइनस 16 के आइदियो तिम्रो 0 बाई 0। अब यसलाई सल्भ कसरी गर्ने? यसलाई म राइट साइड लिएर गइदिन्छु ताकि मलाई लेफ्ट साइडमा लेख्न सजिलो होस्। अब कसरी गर्ने? समस्या के छ? म भनिरहेको छु, बारम्बार भनिरहेको छु कि भाइ जिरोमा तलको जिरो के छ तिम्रो प्रब्लम छ, तलको प्रब्लम छ, तल मतलब माइनस छ, त्यो प्रब्लम हो। जिरो के को कारण आयो? माइनसको कारण। यही ठाउँमा प्लस आइदिएको भए त मजा आउँथ्यो होला। त अब हामी के गर्छौँ, त्यो माइनसलाई कसरी उडाउने? त उडाउने प्रक्रिया यहाँ हेर, या त तिमी के गर, लिमिट एक्स माइनस 4 छ, म तलमै फोकस गर्छु एकछिन। तलमा फोकस गऱ्यो भने तलको प्याटर्न कस्तो छ यहाँ हेर, एक्सको स्क्वायर माइनस 4 को के रहेछ स्क्वायर, माथि के रहेछ यदि हेर्छु भने एक्स क्युब माइनस के छ 4 को cube. So limit x tends to के रहेछ 4। अब हेर, अब तलको माइनस कसरी उडाउने त यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा आयो नि, ए माइनस बी अनि ए प्लस बी त आयो। यो माइनसमा पनि यो वाला प्रब्लम छ एक्स माइनस 4। अब हेर यहाँ माथिको हेर त ए क्युब माइनस बी क्युब छ, ए क्युब माइनस बी क्युबको त हुन त दुईवटा फर्मुला हुन्छ, तर तिमीले फ्याक्टराइजवाला फर्मुला लेख्नु पर्यो, मल्टिप्लिकेसनवाला फर्मुला लेख्नु पर्यो। मल्टिप्लिकेसनमा के हुन्छ a minus b a square plus के हुन्छ ए बी, ए अब यहाँ 4 छ, 4 लेख्ने हो, 4 अनि a square plus a b. So हामी के लेख्छौँ यहाँ 4x plus के हुन्छ b square that is 16। ल माइनस गयो, हाम्रो मेन समस्या गयो। अब त बाँकी त प्लसै प्लस छ, जय जय छ। अब तिमी के गरिदेऊ, सबको ठाउँमा 4 लेखिदेऊ, 4 को स्क्वायर प्लस के भयो 4 इन्टु 4 प्लस कति हुन्छ तिम्रो 16, अनि 4 प्लस 4, म त यतिकैमा छोडिदिन्थेँ तर अब तिम्रो कारण चाहिँ आन्सर मिलाइदिन्छु। 16 प्लस 16 प्लस चाहिँ 16 कति आयो 4 4 8, 16 तिया 48 बट्टा 8, अनि 8 छ कति हुन्छ तिम्रो 48। This is your answer, ठिक छ। अब नेक्स्ट क्वेसन हेर, नेक्स्ट क्वेसन पनि यस्तै खतरनाक छन्, भयानक छ, डर लाग्छ। यहाँ पनि तिमी एक्सको ठाउँमा ए राख त तिमीलाई के आउँछ 0 बाई 0। समझदार छौ किन सल्भ गर्ने, 0 बाई 0 आउँछ किनभने यहाँ ए राख न, ए माइनस ए 0, यो पनि ए सेम सेम पप्पी सेम भइदिन्छ। तलको माइनस कसरी उडाउने? अब तिमीले के बुझ्नु पर्यो कि कुनै पनि ए को पावर मानौ 1/3 छ, त्यो ठुलो हुन्छ कि ए ठुलो हुन्छ? त 1/3 भनेको भाइ के हो थाहा छ, ए को क्युब रुट हो र हैन। सो यो तिम्रो सानो हुन्छ है, फ्र्याक्सनमा यदि डिनोमिनेटरमा पावर छ भने त्यो सानो हुन्छ, त्यो ठुलो छ, मतलब योभन्दा यसको पावर के छ धेरै छ। अब यहाँ हेर, यहाँ अब यो माइनस कसरी उडाउने त सबभन्दा पहिला यो उड्छ कसरी त माथिसँग उड्छ। जस्तो कि यहाँ हेर, तलको टर्म्स कसरी क्यान्सल हुन्छ, माथिसँग क्यान्सल हुन्छ नि, त यहाँ तल माथि मिलाउने। त यदि तिमी ध्यान दिएर हेर्छौ भने माथिको प्याटर्न कस्तो छ, माथिको प्याटर्न छ तिम्रो एक्सको पावर 1/3 को स्क्वायर माइनस ए को पावर 1/3 को square, a square minus b स्क्वायरको फर्मेटमा छ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा छ भने एक्सको पावर त 1/3 छ, त यसको मतलब यहाँ त 1/3 1/3 आउने भयो। अर्को स्टेप, ल म यो तलको स्टेप नलेखिकन अर्को स्टेप लेख्छु ताकि म्याथले भविष्य हेर्छ नि त। ल यसको भविष्य म देखाइदिन्छु। A square minus B square मतलब के भयो? ए प्लस बी अनि के हुन्छ तिम्रो ए माइनस के हुन्छ बी। अब या त माइनस छ भने तल पनि यस्तै टर्म आउनु पर्यो हैन, माइनस तलको टर्म क्यान्सल गर्नु छ भने माथि त यस्तो आइदियो नि, माइनस वाला माइनस मतलब यस्तै टर्म तल आउनु पर्यो त, मतलब x to the power 1/3। यहाँ के लेख्छौँ हामी? x to the power त 1/3 तिमीले लेख्नै पर्यो x, तर 1/3 कहाँबाट ल्यायो? आफ्नै मनले थप्यो, डिभाइड गर्यो भने पावर पनि त मल्टिप्लाई गरिदिनु पर्यो। त्यस्तै एमा पनि 1/3 गर्नु पर्यो अनि मल्टिप्लाई पनि 3 ले गर्नु पर्यो। किन? माथि यस्तो आइरहेछ भने तल यो पनि क्यान्सल हुन्छ यस्तै रूप लिएर। राक्षसलाई मार्नलाई राक्षसै बन्नुपर्छ, त्यस्तै यसलाई पनि माथिकै रूप चाहिँ लिनु पर्यो यसलाई, किनभने माथि हेर माथि के आयो, योबाट यो, योबाट यो, तल यसलाई पनि मैले यस्तै रूपमा चाहिँ चेन्ज गर्नलाई 1/3 पावर दिएँ, मल्टिप्लाई गरेँ ताकि काटेर फेरि के होस्, एक्सै आओस्। अब ए क्युब माइनस बी क्यूको टर्ममा आयो, तिमीलाई थाहै छ ए क्युब माइनस बी क्यूको फर्मुला ए माइनस बी। ल यो त मिल्यो कि मिलेन? क्यान्सल भयो, बाँकी के बच्छ तपाईँको ए स्क्वायर। सो ए के हुन्छ तिम्रो ए के हुन्छ ए भनेको यो हो, ए को स्क्वायर हैन, अनि प्लस के हुन्छ AB, x to the power 1/3 a to the power 1/3 plus के हुन्छ बी स्क्वायर, बी स्क्वायर भनेको a to the power 1/3 को के हुन्छ तिम्रो स्क्वायर। ठिक छ। अब ल माइनस त गयो, समस्या खतम। अब x को ठाउँमा a राखिदेऊ त। So a to the power 1/3 plus a to the power के हुन्छ 1/3 on the whole by, यहाँ पनि a राख a। अब हेर पावर पावर मल्टिप्लाई हुन्छ, पावरको पावर छ भने त्यो मल्टिप्लाई हुन्छ, 1/3 इन्टु 2 के हुन्छ 2/3 प्लस यहाँ के भइदिन्छ तिम्रो a to the power 1/3 into a to the power 1/3 plus a to the power के भइदिन्छ तिम्रो 2/3। ल एउटा जुत्ता अर्को जुत्ता, कतिवटा जुत्ता, दुईटा जुत्ता भयो, a to the power 1/3 दुईटा छ भने के हुन्छ 2a 1/3 on the whole by a to the power 2/3, अनि दुईटा रहेछ है, a to the power 2/3 a to the power 2/3 त 2a to the power 2/3। यहाँ पनि छ त, यहाँ ए छँदैछ, यिनीहरूको पावर एड हुन्छ त के भइदिन्छ तिम्रो 2/3। अब हेर 2a to the power 1/3 by 2a कति हुन्छ 3a to the power 2/3। अब यो के भइदिन्छ 2/3 a to the power 1/3, power तल छ, बेस सेम छ, पावर डिभाइडमा छ हैन, दुईटा टर्म चाहिँ डिभाइडमा छ, बेस सेम हुँदा हुँदै त पावर के भइदिन्छ तिम्रो सब्ट्र्याक्ट भइहाल्छ। So 2/3 a to the power के हुन्छ -1/3 is your answer. यसको निन्जा टेक्निक पनि छ। निन्जा टेक्निक के छ कि यसको डाइरेक्ट हामी फर्मुला लगाउन सक्छौँ हैन, जुन चाहिँ के हुन्छ तिम्रो n कति छ, पावर कति छ, n power तपाईको कति छ 2/3 a अनि के हुन्छ फर्मुला याद राख्नुहोस् है, n a n minus 1 हुन्छ फर्मुला। सो n को ठाउँमा के छ 2/3 a अनि n भनेको 2/3 minus 1, so 2/3 a to the power कति भइदिन्छ -1/3। ल यो र यो चाहिँ हाम्रो के भयो मिल्यो, तर प्रोसेस चाहिँ यही गर्नुपर्छ। इक्जाममा यो गर्यो भने टिचरमाथि निर्भर छ, मुड भयो भने मार्क्स देला, भएन भने दिँदैन। अब यहाँ के छ, यहाँ तपाईँको के आइदिएला रे, यहाँ पनि 0/0 नै आउँछ है। अब यसलाई कसरी सल्भ गर्ने हामी, अब यहाँ 1/6 छ भने सकेसम्म यहाँ पनि 1/6 ल्याउनुहोस्। कसरी ल्याउने, x tends to 64, x को पावर 1/6 छ भने यहाँ पनि 6 ल्याउनु पर्यो, 1/6 कसरी आउँछ ल भनौँ त। यहाँ के गरौँ, मानौँ यहाँ म 1/6 ल्याउनु छ भने यहाँ 6 राखिदिउँ, अनि यहाँ पनि के राखिदिउँ 1/6, भएन, भयो त।
1/6 ल्याउनलाई त डिभाइडमा 6 कहाँबाट ल्यायो? आसमानबाट ल्यायो भने त मल्टिप्लाई पनि गर्नु पर्यो। मैले मल्टिप्लाई पनि गर्ने, पावरको पावर के हुन्छ? मल्टिप्लाई हुन्छ। On the whole by x to the power 3 minus, यहाँ पनि 1/3 ल्याउनु पर्यो है, 1/3। सो मानौ 4 को पावर 3 गरिदेऊ अनि 1/3, ताकि यो क्यान्सल भएर के होस्, जस्ताको त्यस्तै होस्। अब के गर्छौँ हामी? Limit x tends to 64, यहाँ अब के गरौँ हामी? 6 आयो। मेन प्रब्लम के थियो तपाईँको? तलको 0, सरी तलको 0, जुन चाहिँ यो माइनसको कारण आइरहेको छ। त एक स्टेप चाहिँ हामी यसरी गर्छौँ, x to the power 1/6 minus 2 to the power 6लाई पनि हामी गरौँ। 2 टु the power 6 भनेको 6वटा, 2 दुनी 4, 4 चौका 16, 16 चौका 64को पावर कति हुन्छ? 1/6 अन the whole by यो के आइदियो तपाईँको x to the power 1/3 minus 4 चौका 16 चौका कति आउँछ तपाईँको? 64को पावर कति आयो? 1/3। ल एक्ज्याक्टली हाम्रो यति चाहिँ आयो, ठिक छ, यति आयो। अब यसलाई चाहिँ माथिको माइनस चाहिँ प्रब्लम रहेछ। अब हेरौँ माथिको माइनस कोसँग क्यान्सल हुन्छ तपाईँको? माथिकै माइनससँग क्यान्सल हुन्छ। तर यहाँ छ के? यहाँ त तपाईँको के रहेछ? यहाँ तपाईँको के रहेछ? यहाँ तपाईँको माइनस रहेछ, यहाँ 1/3 रहेछ। सो यो 1/3लाई त हामीले के गर्नु पर्यो? 6 त बनाउनु पर्यो हैन। यो 1/3लाई के गर्नु पर्यो हामीले? किनभने यो ठुलो छ, यो सानो छ है। 1/6 पावर भनेको धेरै कम नम्बर दिन्छ, 1/3ले अलिकति धेरै नम्बर दिन्छ in comparison to the power 1/6। So यसलाई हामी पहिला 6 बनाउँछौँ है। यसलाई 6 कसरी बनाउने? लिमिट x tends to 64, यो त अलरेडी धेरै सानो छ। So 1/6 minus 64 to the power 1/6। अब यसलाई 6 कसरी बनाउने? मानौ x to the power 1/6 गर। मैले 3लाई 2ले मल्टिप्लाई गरेँ, 3लाई के गरेँ? तल 2ले मल्टिप्लाई गरेँ, तल है 2ले मल्टिप्लाई गरेँ भने माथि पनि 2ले मल्टिप्लाई गर्छु, यही भयो हैन। अनि माइनस के हुन्छ? 64 को पावर पनि 1/6 गर्छु अनि इन्टु के गरिदिन्छु तपाईँको 2 गर्छु, ताकि 2 र 6लाई काट्नुभयो भने 2 3 जा के आओस् 6, यहाँ 3 बाँकी बच्छ। त यसरी बुझौँ कि तल पनि मैले 2ले मल्टिप्लाई गरेँ, माथि पनि 2ले मल्टिप्लाई गरेँ, त 1/3 2 जा 6 लेखेँ अनि माथिको 2 चाहिँ जस्ताको त्यस्तै। अब के गर्ने हो? ल अब के गर्छौँ हामी? Limit x tends to 64 x to the power 1/6 minus 64 to the power 1/6। अब यो त तपाईँको a square minus b स्क्वायरको फर्मेटमा आयो हैन, स्क्वायर छ नि, होलको स्क्वायर यसको स्क्वायर, त के भइदिन्छ? X to the power 1/6 minus 64 to the power 1/6 x to the power 1/6 plus 64 को पावर के हुन्छ? 1/6 माइनस माइनस गयो, बल्ल अब प्लस मात्र बाँकी बच्यो, प्लसको ठाउँमा 64 राखिदिनुहोस्। सो 1/64 को पावर 1/6 प्लस 64 को पावर 1/6। अब कति आउँछ तपाईँको? 1/2 प्लस 2 कति आइदिन्छ? 1/4 आन्सर। ठिक छ। यसको निन्जा टेक्निक पनि छ। निन्जा टेक्निक के छ? यही क्वेसनबाट गर्छौँ हामी। सो यसको के छ तपाईँको? लिमिट x tends to 64 छ। So x to the power 1/6 minus 2 to the, sorry यो क्वेसन योबाट गरौँ है, यतिसम्म त गर्नै पर्छ हामीले, यो स्टेपबाट चाहिँ गरौँ है। सो 2 को ठाउँमा हामी के लेखिदिन्छौँ? 64 to the power 1/6 on the whole by यो के रहेछ तपाईँको? यो के रहेछ? X to the power 1/3 minus 64 to the power के रहेछ? 1/3। दुइटैलाई के गर्छु म? यसको जुन x minus 64ले डिभाइड गरिदिन्छु, किनभने माथि पनि 64 तल पनि के छ, यहाँ पनि 64 छ। अब यसको फर्मुला के भइदिन्छ? यहाँ पनि लिमिट लगाइदिउँ होइन, दुइटै x tends to 64। ल अब यसको प्याटर्न के छ? NAN minus 1, n भनेको पावर कति छ? 1/6, ए को ठाउँमा कति छ? NA 64, NA n minus 1, तल के छ तपाईँको? NA n minus 1। ल यो कहाँ जान्छ? 3 2 जा 6, 1/2 अनि माथि 64 टु the power के हुन्छ तपाईँको? 6 1 जा 6 minus 1 minus 5/6 on the whole by 64 को पावर कति हुन्छ? -2/3। ध्यान दिएर हेर्नुहुन्छ भने हामी के गर्न सक्छौँ? 1 by 2 64 to the power -5 by 6 minus छ, प्लस 2/3 जान्छ। सो 1 by 2 64 to the power कति हुन्छ तपाईँको? तल त 6 हुन्छ, -5 -5 अनि 3 2 जा 6 2 2 जा 4। So 1 by 2 64 to the power -1 by 6। So 1 by 2 अनि 64 to the power 1 by 6 मतलब कति भयो तपाईँको? 2 टु the power 6 भनेको 64 हो, -1 बाई 6, यो र यो जान्छ। So 1 by 2 2 to the power -1 1 by 2 into 1 by 2 भनेको 1 by 4 answer. So this is the ninja technique. यो चाहिँ के छ तपाईँको? सर्टकट छ। यो चाहिँ हाम्रो के रहेछ? लङ कट रहेछ है। सो आजको भिडियोमा हामी लिमिटको प्रब्लमहरू सल्भ गऱ्यौँ। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभमय होस्। नेक्स्ट भिडियोमा हामी नेक्स्ट क्लासेस लेक्चरहरू लिएर उपस्थित हुने नै छौँ। Thank you.